होइन हौ दर्पणे, के गर्दैछस् हौ?
घाँस काट्दैछु म यहाँनिर कि।
यस्तो चर्को घाममा घाँस काटेको?
होइन, 3-4 दिन भएको थियो घरबाट हराएको कि।
हजुर।
त्यहाँबाट काकालाई यसो फकाउने मेलो गरेको नि।
काका घरमै छ?
काका फुटबल हेर्न जानुभएको छ तल।
ए।
काका हुनुहुँदैन।
हुनुहुँदैन। काका छैनन् है?
काका छैनन्।
त्यसो भने एक कप पानी खाइदिउँ न, आइज न। काकासँग सानो काम थियो र आएँ हो।
यो अहिले आएर भेला गर्नु पर्यो। लु जाउँ।
ल जाउँ। काकासँग काम थियो हो।
हजुर।
यो पुरा घाम चर्क्यो। अब एक कप पानी खाउँ न भाइ।
बस्दै गर्नु ल। दादाबाट मामा पनि आउनु भएको छ।
ए हो?
हजुर, गरम बेसी भएर चाहिँ सुतिरहनु भएको छ कि।
ए, राम्रो भएछ, बुढासँग भेटिने भयो।
हजुर। तपाईँ यहाँ बस्दै गर्नु, म चिसो चिसो पानी खानु नि।
हुन्छ। चिसो पानी खाउँ।
म चिसो पानी।
पुरा खरो भयो।
हुन्छ, बस्दै गर्नुहोस्।
हुन्छ।
पानी त रहेनछ कि, चिया नै थियो रहेछ।
ए हुन्छ।
चिया खानुहोस् ल।
हुन्छ, साह्रो खरो भयो।
म हजुरबालाई उठाएर आउँछु कि, बस्दै गर्नुहोस् ल।
हुन्छ। हुन्छ।
हजुरबा, हजुरबा, हजुरबा।
हाय हाय हाय।
काकाका मित आउनु भएको छ, तपाईँलाई भेट्ने अरे।
को हो?
हाम्रा काकाका मित।
तिमी चाहिँ को हो फेरि? को हौ तिमी?
म भतिजो हो काकाको।
कसको?
काकाको, हाम्रो काकाको।
ए, काकाको भतिजो?
हजुर, म थिइनँ नि त, म उता गएको थिएँ कि, त्यही कारणले आज आएको नि।
ए, को को आयो अरे?
काकाका मित, हाम्रा काकाका मित।
आमामामा, उफ, घाम पनि के बेसी लागेको हो।
त्यही त, अघि आएको थिएँ, तपाईँ सुतिरहनु भएको थियो नि त।
सुक्कै सुतिएछ त हौ, भान्जाले फान्नु भनिरहेको थिएँ। ए हो।
ओहो, नारायण।
नारायण हरि हरि।
बसौँ न।
अनि चिनेको चिनेको जस्तो पनि लाग्यो।
हजुर, म यहाँ मितज्यू हो नि मेरो।
ए, मेरो ठ्याक्कै भानिजको घर यो, भानिज, आफ्नै भानिज।
ए हजुर।
आफ्नै, पर्ने होइन है, पर्ने होइन।
सरेन भानिज।
सरियान भानिज।
हजुर हजुर।
अनि हजुरको चाहिँ घर कहाँ होला?
मेरो चाहिँ यता माथि हो।
माथि?
हजुर।
यता माथि?
माथि, हजुर।
ए।
अनि ऊ
के दिस त?
मैले चिया दिएको।
ल्याएको छ कि, खाँदैछु चिया।
कहिले आएको?
म अघि आएको, घाँस काट्न गएको थिएँ कि।
अनि खोइ, मलाई केही दिनुहोस्।
के खानुहुने, चिसो तातो?
खोइ।
चिया खाउँ न, ए चिया।
तातो चिया पकाउनु जा।
हुन्छ।
अनि
तपाईँको घर चाहिँ उता ताजा?
ताजा ताजा। चिन्नु भएको मलाई?
हजुर, चिनेको। पहिला एकपल्ट कसको बिहामा भेट भएको थियो?
उहिले उहिले।
उहिले,
पहिला त्यो बिर्खबहादुरको छोरीको बिहे हो कि कसो?
त्यसमा भेट भएको थियो नि हामी।
ए ला हो, भानी त आइपुगेको रहेन रहेछ नि त हौ, कहाँ गयो हौ आज?
गोली हेर्न गएका छन् अरे। म पनि ऊ मितलाई भेट्न भनेर आएँ थिएँ, थुप्रो भएको थियो भेट।
अनि त गोली हेर्न कति टाइम लाग्छ त्यो? ठ्याक्कै यसो यसो फर्काएर यसो हेरेर आउँदा भइगयो त अन्त।
त्यस्तो होइन हौ, टिभीमा हेर्ने अरे, टिभीमा। उता बाहिर पनि कहाँ कहाँ खेल्दैछन् अरे कि।
ए अँ।
मेसी अरे, रोनाल्डो अरे, कुनी को को खेल्छन् अरे, त्यही खेलेको चाहिँ हेर्न गएको।
ए, खेलेको हेर्न गएको, गोली हेर्न भन त मलाई त भान्जाले त भुसुकै ढाँटेछ मलाई। अनि अहिलेसम्मको खबर खाबर के हो यतातिरको?
एकदम राम्रो छ।
म आउँछु नि एकपल्ट। ल ल ल।
काका आउँदैछन्।
मरिच हालिस्, मरिच?
अरे, काका आउँदै हुनुहुन्छ अरे।
ए, आउँदैछ अरे?
हजुर, आउँदै हुनुहुन्छ।
ए, आउँदैछ अरे। कसलाई, उसलाई भेट्न आएको कि मलाई?
एकछिन बसौँ। होइन, काकालाई भेट्न आएको कि, उसको काका मितज्यूलाई भेट्न आएको।
ए, तपाईँको
आउँदाखेरि पनि ठिकै तपाईँलाई भेटेँ, राम्रो भयो।
तपाईँको मित हो ऊ चाहिँ?
हजुर, मित। सरेन मित।
कहिले लगा कुरा नि गरेन।
पहिल्यै। पहिल्यै।
पहिल्यै हो?
पहिल्यै।
ए हरि हरि, ल म चाहिँ एक दिन दुई दिन बसौँ भनेर आएको।
हुन्छ, ठिकै छ।
म आउँछु नि माथि घर।
हुन्छ, आउनु नि।
खै आइपुगेन नि त भान्जो।
यहाँ पनि यहाँ पनि भान्जो एक्लै छन् हो।
त्यही भनेर त एक्लै भएँ भनेर अस्तिदेखि खबर पठाएको थियो। अनि आउनु नभ्याएर बल्ल बल्ल आएको। खोइ फान्नु र के भन्छन् हौ, म बुढाबुढी मान्छे यो घाममा कहाँ सकिन्छ त, सुतिदिएँ म त।
घाम चाहिँ खरो हुनु रहेछ हौ घाममा।
सुतिदिएँ म त। ओइ फाँडै यताउति फाँड जा।
ल, सघाइदेऊ भाइ, सघाइदेऊ।
जा। म सक्दिनँ, बाबैले सकेनन् भन्दै।
हुन्छ।
चिया खाएर सुते भन्दै भान्जालाई, केही हुँदैन, भान्जाको घर हो। उहिले भैँसी चराएको याद आउँछ।
कस्तो बत्ती गर नि। ए हो मिचु।
अरे।
त्यतै आएर ढोकौँ होला, यहाँबाट अप्ठ्यारो हुन्छ कि।
गिलास लैजा दर्पणे।
आमामा, यो आँखा दर्पणे आइपुगेछ, यो बढार्नु पर्दैन सिकुवा।
नाम चाहिँ कसले राखेको दर्पणे?
मेरो नाम चाहिँ उहिले एकजना पण्डित हुनुहुन्थ्यो कि, उनले राख्नु।
होइन। हामी आएको त भयो।
ए मामा, के कसो छ?
तिमी त गोली हेरेर आइहाल्छु भने म त आइहाल्छौ होला, अनि सँगै फाँडौँ भनेर बसेको, घामले गर्दा सकिनँ,
चिसो तातो के खानुहुन्छ?
केही पर्दैन, यो बढार बढार, यो मैला भएछ।
हुन्छ।
अनि नि अनि कति गर्नुभयो, के कसो गर्नुभयो, सक्नुभयो कि भएन?
के को गर्छ, घामले गर्दा कहाँ सकियो त, गरमले ऊ ढल्के
बुढा मान्छे
ए
शीतलमा।
म आइपुग्दा त बुढा मान्छे घुरिरहेका थिए भित्रै।
होइन होइन, सुतेका एकछिन ढल्किया मात्रै।
ठिकै छ, बिस्तारै बिस्तारै पछि पछि गर्नुपर्छ नि।
अँ हो, त्यही भनेर मैले पनि।
अनि के कामले आउनुभयो, कति कामले?
होइन, थुप्रो भएको थियो भेटघाट नभएको, बा बिसन्चो पो भयो कि भन्दै त्यसै घुम्दै घुम्दै आएको थिएँ कि।
ए तल फुटबल हेर्दै थियौँ कि बुढा चाहिँ चन्दनीबाले टिभी जोड्नै जानेनछन्।
तर
म जाँदा जाँदै टिभी जोड्ने मान्छे खोजेको अरे, के को मै जोड्छु भनेर गएर जोडेर हेर्दै थिएँ, हेर्दा हेर्दै बत्ती प्ल्याट्टै गयो। त्यही भएर चाहिँ यहाँ फर्केर आएँ।
ए
मेसीले दुई गोल त छिराएको थियो नि, छिराएको थियो, जितो पनि होला, फर्केर आइयो, हेर्नै पाइएन।
छिरायो।
त्यसमाथि अलिकति
ए घुम्दै घुम्दै आएको, यसरी फिनिनी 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 घुम्दै।
घुम्दै घुम्दै आएको। हजुर हजुर, घुम्दै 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 तर घामले फड्को भयो।
ए अनि घाम हुँदा पनि घुम्दै।
घुम्दै।
गरम चाहिँ साह्रै छ हौ है मामा।
गरम भान्जो केही पकाएर खाउँ भनेको फेरि अल्छी लागेर मरौँ, घामले गर्दा सकिनँ।
ठिकै छ। ए आएछ नि त, यसले पकाउँछ नि, पकाउँछ।
यसलाई पकाउँछ। लु पका त चाम्रे, अलिकति चाम्रे पका।
जा अलिकति चाम्रे पकाएर ल्याइदे, के कसो छ, कम्ती कम्तीले, बेसी चाहिँ होइन नि बुढालाई। अनि नि मामा, अब फेरि मकै छर्नु पर्ने, अस्तिका सुकेका थन्क्यायौँ, अब यो कसो गर्नु? बिउ हाल्न आउँछ?
बिउ हाल्न त आउँछ, तर अहिले यो घाममा नगरौँ कि भान्जा, एक दुईजना बरु खेताला खोज न यसो पर्म अर्म।
हजुर, खेतालै पाइँदैन, कोही भ्याउँदैनन्, यता मित छन् एउटा खेताला भने पनि
म त सक्दिनँ नि, यो पनि दुख्छ यो पनि दुख्छ हो।
सबै दुख्छ।
ऊ यताउता बडाल कोडाल के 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 सघाउँछु, तर चियापानी बोक्छु, यसले पकाउँछ यसले पकाउँछ, म बोक्छु।
ए ए पकाउँछ पकाउँछ पकाउँछ।
तिमी हिँड त मेलामा त्यसो भए।
अहिले होइन भन्न खोजेको चाहिँ भोलि पर्सितिर चाहिँ गएर यसो रोप्नु पर्ने थियो।
रोप्नुपर्छ, लु सबै रोप्नुपर्छ।
अलिक शीतल फर्केको दिन त जोत्नुपर्छ, अब गोरु पनि छैन नि तल कान्छा काकालाई भन्नुपर्ने थियो।
ल
अनि त्यसो कसो कसो गर्नुपर्छ, एक्लैलाई साह्रो पर्छ।
गोरु खोज,
अब बिहे गर्नु भने बुढी छैन,
बिहे गर्नुपर्छ अब। म आइनँ अब,
आयो भने केटी पाइँदैन त मामा,
केटी किन पाइँदैन, म उब्जाउँछु नि केटी, म खोज्न लिएर हिँड न।
खोज्न जाने।
अँ
त्यसो भए अलिक दिन पर्खौँ न त, अनि जाउँ।
मैले त दुई वचन बोलेपछि त केटी त फ्याट्टै, केटी फ्याट्टै।
ए हो र, साह्रो काम लाग्ने मान्छे पो रहेछ नि त हौ।
हो हो,
यिनलाई पनि लैजाउँ न, यिनलाई पनि लैजाउँ
लैजाउँ लैजाउँ लैजाउँ,
जाउँ न,
केटी भान्जा।
जानुपर्छ जानुपर्छ।
हामी तिन भाइ जाउँ न।
लु कता छन् सुलाक लगाउ त यता कता।
ल म बुझ्छु, म बुझ्छु ल।
बेर नगरी भएन हौ, उमेर बित्दै गयो।
हो हो, अब बिहे गर्नुपर्छ, भान्जे बुहारी ल्याउनुपर्छ।
अनि केटी खोज्नु जानुपर्छ मामा, भान्जा ल्याउनुपर्छ। अनि नि मामा, काम कुरो भन्ने चाहिँ थोरै रहेको छैन घरमा, दाउरा सकियो।
हरि हरि होइन
बर्खा हो यस्तै हो।
ए हो, चन्दनीमा पनि आइपुग्नु भएछ त।
अरे
आनी हो,
आऊ आऊ चन्दनीमा यता आऊ, मिचु यता सर्नु। खुट्टे बिराले, खुट्टे बिराले दर्पण
आए हो।
नारायण गुरुजी, ल बसौँ गुरुजी।
नारायण नारायण
यता बस्नु मित, तपाईँ यता बस्नु।
मुनि बस्छु, अग्ला ढाड दुख्छ हो भुइँमा।
यता चाहिँ मेरा मामा ताजाबाट आउनु भएको,
अँ म चाहिँ मामा,
साखै साखै
साक्कै साक्कै मामा।
उहाँ चाहिँ को?
उहाँ चाहिँ हाम्रा गाउँका सबै सात गाउँले मानेका पण्डित, चन्दने पण्डित। बसौँ मिचु।
मलाई त्यसै भन्छन् सबैले, चन्दने पण्डित भन्छन् र अनि मलाई सात गाउँले मानेको छ नि।
कता कता नाम चाहिँ सुनेको थियो चन्दने पण्डित।
हाम्रा गाउँका एकदम नम्बर 1 पण्डित हुन् नि,
ल नाम मात्रै सुनेको
अँ श्राद्ध गर्न पनि जान्दैनन् अरे भनेको वहीँ हो।
कहाँ हो?
होइन हौ।
म सात गाउँले मानेको, म पुरै भाइरस भएको म।
यता चाहिँ अब मेरा हुन नसकेका ससुरा भनौँ न,
हुन त ससुरा त भएकै होला तेरो।
यता चाहिँ छन्, छोरी छन्,
छोरी छन् उहाँका?
छन्, एक बहिनी छन्।
दिँदैनन्, एक छोरी।
छ एक बिहे गर्ने भेला भएकी छ हो, कन्या छ एउटी चन्दन लाएर।
ए बिहे गर्ने बेला भए छन् भने यस्ता खाँटी भान्जा छन् मेरा।
यसले केही उपलब्धि केही गर्दैन, चोर्न र ढाँट्न उल्लु बनाउन जति यसले केही जान्दैन।
गर्छन् अब गर्छन् अरे।
अस्ति अनि दिन्छु भनेको होइन, अनि काम लगाएर चाहिँ
पटक्कै त्यो त तँलाई काम लाउन ला दिन्छु भने मात्रै हो चन्दन लाएर
अस्ति हामी गएको है, दिन्छु भन्दै थियो।
त्यही त हो नि।
पटक्कै। अब तँ सुधिनु पर, तैँले कहिले सिलिन्डर चोर्छस्, कहिले टिभी चोर्छस्, कहिले के गर्छस्।
ए बा यता सुन त, मेरो कुरा सुन। तिमी सात गाउँले मानेको पण्डित होइन त?
पण्डित हो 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 चन्दन लाएर हो।
सात गाउँले मानेको पण्डित भइसकेपछि यी मेरा खाँटी भान्जा जग्गा जमिन प्रशस्ति भएको सबै कुराहरूले हेर त घर चटक्क परेको घरमा छोरी भुत्र्याउनु पाए के खोज्छौ? लु भन त, लु कुरा मिलाऊ,
जग्गा जमिन भएर भएन नि, काम गर्नु पर्यो नि, आफ्नो पाखुरा बजाएर काम गर्नु पर्यो, अनि पो दिन्छु त चन्दन लाएर। उल्लु भएर ककला उल्ल्याउन हिँड्छु भन्दा हिँड्दाखेरि हुन्छ, चोर्दा हुन्छ। त्यसैलाई म जानी जानी मेरी छोरी भुङ्ग्र्याउँछु म, तिमी पनि जस्तो भानिस् त्यस्तै मामारो छौ।
लु हेर हौ।
त्यो हुँदैन चन्दन लाएर। राम्रो खानदानी केटो ल्याऊ, तनखा खाने केटो ल्याऊ, भरिसके पल्टने ल्याऊ, पल्टने ल्यायो भने म पक्का दिएँ छोरी।
जा त चन्दने बारे एक कप तातो पानी ल्याइदे, चिसो पानी ल्याइदे, तातिएको छ बुढालाई।
हुँदैन, यो हुँदैन। यसलाई त म मरिकाटे दिन्न, छोरी दिन्न दिन्न, पक्का दिन्न चन्दन लाएर।
दिँदैनौ दिँदैनौ, एक दिँदैनौ, दुई दिँदैनौ।
एक दिन्न, दुई दिन्न, तिन दिन्न। ल ल जा।
हेर तिम्रै आँखाका अगाडि म यी भानिजको झल झल स्वर्गकी अप्सरा पहरी जस्तो केटी बिहा गरिनछु भने नि म मामा होइन उसको।
हो, हो, हो।
अब
कि छोरी देऊ।
यसमाथि सहमति छ है मेरो पनि।
अब कसकी छोरी भोङ्री नि, अब त्यसको भविष्य बर्बाद भयो। मैले चाल पाएँ भने त्यता नि भड्काउँछु।
हो। तिमी
दिन्न, दिन्न, पटक्कै त्यता पनि म हुन दिन्न। मेरी छोरी त म दिन्न, दिन्न। कि एउटा उपलब्धि गर्नु पर्यो नि, काल्लामा एउटा बिउ रोप्नु पर्यो, फल्नु पर्यो, छैन।
अनि अहिले चाहिँ तपाईँ चाहिँ कता हिँडेको त?
अनि अहिले अब यसो टिभी पनि बिग्रियो, लाउन जान्दिनँ, त्यति चाहिँ ढङ्ग रहेछ यसको र अनि त्यति गर्दै गर्दै त्यति भन्न आएको।
ए, गर्ने चाहिँ उही। टिभी बनाउनु दिने उही।
टिभी फेरि बत्ती आयो? ए, जोड्न आएन?
जोड्न आएन। अब
अघि पनि मैले जोडिदिएको मामा तल गएर।
फेरि गयो नि त बत्ती जान र आउन, अहिले लोड सेडिङ छ चन्दन लाएर। अनि अब गएर जोड्दे।
अहिले त भ्याउँदिनँ नि म।
अहिले भ्याउँदैनन्, अहिले भ्याउँदैनन्, भोलि आउँछौँ, भोलि हामी, म पनि आउँछु।
भोलि?
तिम्रो घर कस्तो छ हेर्न।
अब कलाकारहरू पनि त्यसो भए कलाकारहरू बस्दै गर भन्छु म।
भोलि।
खेलाडीलाई।
भोलि, खेलाडीलाई। ल, भोलि आउनु चन्दन लाएर।
भोलि पनि गोली छ होइन?
छ, कहिले 20 तारिकसम्म गोली छ।
ए, भोलि आउँछ, भोलि जाउँ, आज भ्याइँदैन, भोक लाग्यो मलाई।
आज होइन?
चाम्रे बसाइस्?
पाक्दैछ।
आज होइन?
आज होइन, आज भोक लाग्यो, खानासाना खाने, मामा भानिजको बातै भएको छैन। भर्खर यहाँ यसो यहाँ ऊ गोली हेर्न गएका थिए, अनि खोइ कता गएका थिए।
कोही एउटा नि यो होइन कि पल्टने क्या, बन्दुक पड्काउने हुन्छ नि पल्टने, मिलिटेरी, मिलिटेरी। हो, त्यो मिलिटेरी कतै भेट्यो भने हो, त्यो लिएर आउनु हो, उसलाई म दिन्छु।
त्यस्ता मिलिटेरी सेलिटेरी नखोज, भोलि मिलिटेरीले हान्दैन आफ्नै गोली र।
हान्दैन, हान्दैन, आफ्नै स्वास्नीलाई त हान्दैन नि त गोली।
के हान्दैन भन्न सकिन्छ आजकलका मिलिटेरीले?
हान्दैन।
हुँदैन त्यो।
त्यो होइन, मिलिटेरी लिएर आउनु, मिलिटेरी ल्यायो भने छोरी दिन्छु, उसले पाल्छ।
तिम्रोमा मिलिटेरी लिएर आउँदिनँ पनि, मेरै भानिजको बिहे गर्नु छ, मेरै भानिज हुन्छ भने हुन्छ।
ए, होइन हो, होइन, यसले पाल्दैन। यसो गरौँ कि यो अब यो अरू यो थाङ्ने कुरा छोडिदिउँ हो, छोरीको बिहे हुँदै गर्छ। अब म सोच्दैछु, तिमीलाई मैले भनेँ, अब त्यो छोडिदिउँ। अब तँ टिभी बनाउन भने जान्दछस् जोड्न?
अब
त्यो डिस्ट्रिब्युटी पनि बिग्रिएको जस्तो लाग्यो, लिएर आउनु ल।
ल।
आज आइज।
आज त भ्याइँदैन होला कि मामा, भोलि जाउँ है।
भोलि जाउँ, भोलि।
भोलि?
भोलि आउँछौँ हामी।
भोलि मामा लिएरै आउँछु, बुढाबुढीको गफ पनि मिल्छ।
कन्फर्म।
ल, मिलिटेरी लिएर आउँ होइन त, मिलिटेरी।
मिलिटेरी, मिलिटेरी लिएर आउनु। ल, म गएको है।
नारायण, बिस्तारै जानु।
नारायण, नारायण।
जानु, ल, ल, ल,
ल, हामी भात खाउँ, भोक लाग्यो।
यो खुटीतिर भित्र हाल्छ। लु भात खाउँ मामा, जाउँ भात खाउँ।
लु, भात खाउँ।
गरम पनि कमै छैन, भोक लागेको बेलामा।